नमस्ते, म डाक्टर नमराज पाण्डे। धेरैजनालाई के लाग्छ भने खाना नपच्ने चाहिँ विषय सामान्य लाग्छ हैन त, र खाना नपच्नेलाई चाहिँ सुरु सुरुमा कसैले पनि वास्ता गर्नुहुन्न र पछि गएर जब त्यसले समस्या ल्याउँछ, अनेक समस्याहरू ल्याउँछन्। खाना राम्रोसँग डाइजेसन नहुने बित्तिकै तपाईँका सबै रिपोर्टहरू के हुन थाल्छन्, एबनर्मल हुन थाल्छन् अथवा नराम्रा रिपोर्टहरू आउन थाल्छन् हैन त। त्यो किन भएको भन्दाखेरि शरीरमा पोषणको कमी हुन्छ। शरीरमा जुन धातुहरू मैले भन्ने गर्छु हजुरलाई, रस, रगत, मांस, मेद हैन, फ्याटहरूका कुरा, त्यस्तै गरेर हड्डीका कुरा, अस्थिका कुरा, मज्जाका कुरा, शुक्रका कुरा, यी सबै कुराहरू के हुन्छन्, सबै कुराहरू चाहिँ पोषण नपुगेपछि सबैमा विकृति आउन थाल्छ नि त। विकृति आएपछि के हुन्छ, तपाईँको रिपोर्टहरू गडबड देखिन थाल्छन् र गडबड देखिएपछि के गर्नुहुन्छ तपाईँहरू, त्यसैको चाहिँ निश्चित औषधि सुरु गर्नुहुन्छ र केही सुधार देखिन्छ, तर तपाईँको मूल कारण अथवा तपाईँको खाना नपच्ने अथवा चाहिँ तपाईँको डाइजेसन पावरको चाहिँ जुन चाहिँ अग्नि भनेर हामी बारम्बार कुरा गरिरहन्छौँ, जुन अग्नि बल चाहिँ सही गर्नुपर्ने, त्यो चिकित्सातर्फ कसैले पनि ध्यान नदिँदाखेरि के भइरहेको छ भन्दाखेरि समस्या भइरहने, औषधि चाहिँ नियमित रूपमा हामीले औषधि खाँदा पनि भने जस्तो चाहिँ लाभ प्राप्त भइरहेको छैन हैन त। त्यसले गर्दा खाना नपच्ने कारणहरू के हुन् त भन्दाखेरि अति स्निग्ध अथवा चाहिँ धेरै ड्राई खालको सुक्खा खालका खानेकुराहरूको धेरै सेवन गर्ने, त्यस्तै गरेर गुरु पदार्थ भनेको हेभी खालका खानेकुराहरू चाहिँ धेरै खाने, त्यस्तै गरेर चाहिँ धेरै मात्रामा चाहिँ पानी पिउने, अत्यम्बो पानी पनि के हो, एउटा अपचको एउटा मुख्य कारण हो हैन त। त्यस्तै गरेर चाहिँ मलमूत्रको त्याग चाहिँ समयमा नगर्ने, बेग धारण गर्ने, त्यस्तै गरेर चाहिँ रात्रिमा जागा रहने र रात्रि जागरण गर्ने व्यक्तिहरूमा पनि के हुन्छ, यो अपचको समस्या सुरु हुन्छ। त्यस्तै गरेर दिनमा धेरै सुत्ने व्यक्तिहरूमा, दिवा स्वप्न गर्ने व्यक्तिहरूमा र अहितकर पदार्थहरूको सेवन गर्ने हैन त, यस्ता चाहिँ समस्याहरू चाहिँ के गर्छन्, यी कारणहरूले चाहिँ हाम्रो अपचको अथवा खाना नपच्ने समस्या चाहिँ सिर्जना गर्छन्। अब यिनीहरूलाई चाहिँ हामीले के गरेर कसरी चाहिँ निस्तारण गर्नुपर्छ त भन्दाखेरि हलुका खालको खानेकुराहरू खाने हैन, भोक लाग्दाखेरि खानेकुराहरू सेवन गर्ने, खानेकुरा खाँदाखेरि चाहिँ हामीले सर्वग्रह तरिकाले खाने हैन, यस्तो खालको कुराहरू चाहिँ अपनाउनु पर्यो। रात्रि जागरण नगर्ने, रातिमा चाहिँ धेरै अबेरसम्म नबस्ने हैन त। सामान्य अपचको समस्या सुरु भयो भन्दाखेरि हजुरले एक दिन लङ्घन कार्य गर्नु सक्छ। लङ्घन भन्नाले के, हलुका खालको एक दिन नखाँदैमा समस्या आउँदैन नि त। हजुरलाई पेट सम्बन्धी समस्या सुरु भएको छ भने भोक नलागुन्जेल कम्तीमा एक दिन चाहिँ फास्टिङमा बस्दिने हैन त। यसले पनि के गर्न सक्छ, अलिकति चाहिँ शरीरमा फुर्तीपना ल्याउन सक्छ। तर फेरि धेरै लामो समय फेरि तपाईँ फास्टिङ बस्दिनु भयो भने फेरि त्यसले अतिलङ्घनका अन्य रोगहरू, अन्य समस्याहरू ल्याउँछ। त्यसले गर्दाखेरि चाहिँ अब यसो गर्दाखेरि भएन भने हजुरले चाहिँ धनियाँ पानीको प्रयोग गर्न सक्नुहुन्छ। घरमा धनियाँ पानी कसरी खाने, धनियाँ चाहिँ एक मुठी धनियाँ लिने, त्यसलाई चाहिँ 1 लिटर पानीमा उमाल्ने र त्यसलाई चाहिँ सुरु सुरु गरेर दिनमा 1 लिटर 2 लिटर खाने, यो एक दिन दुई दिन गर्न सक्नुहुन्छ। सधैँभरि गर्न त फेरि त्यो रोगलाई फेरि निम्त्याउने काम हुन्छ। एक दिन दुई दिन घरेलु उपचारको रूपमा, घरेलु उपायको रूपमा यसलाई चाहिँ तपाईँले अपनाउन सक्नुहुन्छ। त्यस्तै गरेर भोक नलाग्ने समस्या छ, अरुचिको समस्या छ हैन, खाना राम्रोसँग चाहिँ पचिरहेको छैन भन्दाखेरि चाहिँ धेरै उष्ण छैन अथवा हातगोडा पोल्ने चाहिँ हुँदैन भने तपाईँले अदुवाको प्रयोग गर्न सक्नुहुन्छ। अदुवाको सानो टुक्रा लिने, त्यसलाई चाहिँ मजासँग चाहिँ सिधै नुनमा चोबेर कुचु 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 गरेर मजासँग खाएर त्यसको रस खान सक्नुहुन्छ। खाना अगाडि सानो सानो टुक्रा अदुवा खान सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई अग्निदीपन गर्नमा सहयोग पुर्याउँछ। र धेरै जलन हुने, हातगोडा पोल्ने व्यक्तिले चाहिँ यसको प्रयोग गर्नु हुँदैन, यो चाहिँ अलिक उष्ण प्रकृतिको हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, अपचको समयमा चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो। खाना नपच्ने समस्याको समयमा ट्रिटमेन्ट गर्नुभयो भनेदेखि यसले चाहिँ अन्य उपद्रवहरू हैन त, अन्य रोगहरू ल्याउनबाट चाहिँ तपाईँहरू लाग्नबाट बच्न सक्नुहुन्छ। धन्यवाद।